दर्शक महानुभाव, यति बेला तयारी
हर्क साम्पाङ आउनु हुने अरे, अनि हामी पनि भेट्नु भनेर।
तपाईहरुलाई मैले जानकारी गरिसके र हाम्रो मुक्ति चोकदेखि र्याली अघि बढ्दै बढ्दै यस सिटी सेन्टरमा आएर हाम्रो आम सभामा परिणत हुने कुरा पनि तपाईहरुलाई जानकारी गराउन चाहन्छु। शारीरिक रूपमा अशक्त हुनुहुन्छ भने तपाईहरु यही स्टेज अगाडि रहेको हाम्रो चेयरहरूमा।
जनताको दुःख बुझ्ने, जनतालाई यताको जिनिस उता नजा, यहीँ कमाऊ, यहीँ जमाऊ, यहीँ खाउँ, यहीँ देश बनाऊ।
मेन कुरो के छ भने अरू पार्टीको भन्दा यो पार्टीमा विचार र सिद्धान्त धेरै माथि छ, धेरै उच्च छ। अरू पार्टीमा विचार र सिद्धान्त एउटा केही पनि छैन। अरू पार्टीको भनेको एउटा समाजवादी र गरिबी हटाउने।
छन्, ती चिजहरू चाहिँ पूर्व तयारी गर्ने काम यति बेला यहाँ भइसकेको छ। र अझै सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै बिर्तामोड आइपुगेको छु। चट्टै यति बेला बिर्तामोडको यो चाहिँ नि बजारमा आउँदै गर्दाखेरि यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु मैले, जहाँ आज श्रम संस्कृति पार्टीको महाअभियानको झापा जिल्ला समिति घोषणा तथा जिल्ला सभालाई सम्बोधन गर्नको लागि धरानबाट मेयर हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्षज्यू आज यहाँ आउँदै हुनुहुन्छ। हामी सबैभन्दा अगाडि यति बेला आइपुगेका छौँ भनेदेखि र कार्यक्रमको लागि यति बेला सेट यहाँ पुरा गरिसकिएको छ। तपाईँले अगाडि देख्न सक्नुहुन्छ, चेयरहरू पुरै राखिसकिएको छ भनेदेखि दर्शकहरू दीर्घपट्टि भनेदेखि स्टेज चाहिँ निकै नै माथि हाईमा रहेछ यो। र आयोजक चाहिँ झापा जिल्ला समिति रहेको छ। बिर्तामोड आयोजक समिति चाहिँ बिर्तामोडका हुनुहुन्छ उहाँहरू। र ठ्याक्कै यति बेला 10 बजेको छ, कार्यक्रम 11 बजेदेखि यहाँ सुरुवात हुने भनिएको छ। सम्पूर्ण तयारी भइसकेको भन्ने कुरा थाहा जानकारी आएको छ साथीहरू है त। हजुरको नाम,
मेरो तिजामाया राई,
कहाँबाट आउनुभयो?
म खोटाङबाट आएको।
खोटाङबाट।
हजुर,
झापाको बिर्तामोड किन आउनुभयो त यहाँ?
म छोराको घर आएको, यो माथि।
हर्क साम्पाङ हेर्नुलाई, हर्क साम्पाङ भेट्नुलाई
अनि म भन्छु नि, अनि छोराको घर आएको, हर्क साम्पाङ आउनु हुने अरे, अनि हामी पनि भेट्नु भनेर उहाँलाई होइन, अनि भेट्नु मन लागेछ। हाम्रै गाउँठाउँको हो, हाम्रै छिमेकी हो, अनि आएको।
हो, आएको मनपर्छ?
हजुर, मनपर्छ नि, हाम्रो छिमेकी मन पर्दैन त।
कस्तो काम गर्दै हुनुहुन्छ अरे उहाँहरूले?
उहाँहरूले अब यसो सरसफाइ होइन, सबै राम्रो काम गरेर सबै देखाउनु भएको छ, अनि हामीलाई मन परेको छ। हाम्रो देश राम्रो विकास हुन्छ कि भनेर हामीलाई पनि आशा छ।
देश बनाउँछु भनेर उठेका छन्, देश बनाउँछ उनलाई।
भनेपछि आज मेयर साहब बोलेको सुन्नु हुने, हेर्न हुने अब आज
हजुर हजुर, उहाँहरू बोल्नु भएको, उहाँहरूले के के भन्नुहुन्छ सुन्नु मन लागेर आएको हो नानी।
हुन्छ। धेरै धेरै धन्यवाद। अनि तपाईँलाई चाहिँ आज मेयर साहब आउँदै हुनुहुन्छ यहाँ होइन, हर्क साम्पाङ
हामीलाई मनपर्छ,
मनपर्छ?
साह्रै मनपर्छ। ऊ दुःख गरेर उठेका छन्, जय जय होस्, मन्त्री होस्,
किन जय जय होस्?
जय जय होस्। उनलाई दुःख बुझेको छ नि। हाम्रो देश त हाम्रै, हाम्रो देश हाम्रो माटो हाम्रै हो। उठ्नु भएको छ, राम्रो होस्। हामीलाई चाहिँ ऊ मन्त्री बन्यो, हाम्रो जे होस्, हामीले दुःख गरेको बुझ्नुहुन्छ।
कस्तो काम गर्दै हुनुहुन्छ अरे?
ए ढुङ्गा माटो, ढुङ्गा बोक्नुहुन्छ, माटो बोक्नुहुन्छ। आफ्नै देशमा आफै बनाऊ, आफ्नो देश आफै बनाऊ भन्नुहुन्छ। बाहिर नजाओस्, आफ्नो देशमा आफै कमाइ गर्नुपर्छ, आफै खानुपर्छ, बाहिरकोबाट नआओस्। हाम्रो देश हाम्रै बनाऊ, हामी कमाइ गरेर खाउँ।
त्यसरी भन्नुहुन्छ उहाँले है।
त्यसरी भन्नुहुन्छ।
अरू नेताहरू को को थिए त्यस्ता भन्ने?
त्यहाँ अरू नेताको त छोडिदिनु न, अरू नेता राम्रो थिए भने त हामीलाई यो गति हुने पनि थिएन। हामीलाई ए दुःख गरेर खाँदैछ, यो कुनै दिन आउँदैन, हेर्दैन। उनले त आइवरी हेरीवरी सबै
नेता उहाँ हुनुहुन्छ
जनताको दुःख बुझ्ने, जनतालाई यताको जिनिस उता नजा, यहीँ कमाऊ, यहीँ जमाऊ, यहीँ खाउँ, यहीँ देश बनाऊ,
भन्ने उहाँको सोच छ,
उनको सोच छ।
उहाँले त्यो भन्नुहुन्छ,
त्यो भन्नुहुन्छ।
त्यही भएर मनपर्छ है।
मनपर्छ, मनपर्छ। ऊ त्यस्तो भएपछि हामीलाई पनि छाती खुल्ला भयो, हामीलाई पनि राम्रो होस्, ठुलो हुन्, जे होस्, हाम्रो देश हामी बनाउँ, हामी हाम्रो माटो हाम्रै हो, हाम्रो ढुङ्गा माटो हाम्रै हो।
राम्रो हो, हाम्रै हो, यहीँ खोनी खोर्सी गरेर यहीँ फलाएर यहीँ खानुपर्छ
यहीँ रोप्नु पर्यो बिरुवा, यहाँ उमार्नु पर्यो, यहीँ फलाउनु पर्यो, यहीँ खानु पर्यो।
है। ओहो
जो हामीलाई राम्रो छ।
राम्रो छ है। हुन्छ, हजुरको नाम?
मेरो भेषकुमारी जोगी हो।
भेषकुमारी जोगी,
बुद्ध शान्ति 4।
बुद्ध शान्ति 4।
उन बुइनी हुन् कि ऊ राई हुन्, म जोगी हुँ। ओर्तिर पर्तिर घर छ।
ए ल हुन्छ, हस् हुन्छ है त।
ल ल।
ल दर्शक महानुभाव, यति बेला कार्यक्रमको लागि उहाँहरू आउनु भएको रहेछ, उहाँहरूसँग थोरै कुराकानी गऱ्यौँ भनेदेखि एकछिन सर, हजुरको शुभ नाम भनिदिनुहोस् न,
मेरो प्रिजल राई।
के हुनुहुन्छ आज यो कार्यक्रमको तपाईँ चाहिँ?
म चाहिँ खास चाहिँ हामी यहाँको अब आयोजकै हो, हामी बुद्ध शान्ति गाउँपालिकाबाट आएको हो।
आए
म चाहिँ हाम्रो यो अब जिल्लाले गरे पनि हामी सबै मिलेरै गरेको हो भनौँ न।
ए गरेको भएछ।
हामी पनि सबै आयोजकै हो पालिका जति।
हजुर हजुर
अनि आज चाहिँ निकै भव्य रूपमा हाम्रो यो कार्यक्रम गर्ने भनेर बुद्ध शान्ति गाउँपालिकाबाट चाहिँ हामीले 5वटा गाडी लगाएका छौँ। अनि बुद्ध शान्ति गाउँपालिकाको सबै वडामा चाहिँ हामीले हिजो र अस्तिको दिन प्रचार प्रसार गरेका छौँ, अटोबाट माइकिङ लगाएर पुरै प्रचार प्रसार गरेका छौँ।
हजुर हजुर।
अब अनि त्यो कारणले गर्दा हामीले गाडी पनि लगाएका छौँ। सकभर हामी चाहिँ अब 10 गाडी हुन्छ अथवा 5 गाडी हुन्छ, 5 गाडी फुल भयो भनेर मान्छे फेरि रह्यो भने फेरि गएर पनि ल्याउने भनेर हामीले त्यो व्यवस्था मिलाएका छौँ। अब कहाँसम्म सफल भइन्छ यो चाहिँ अब मान्छेको उपस्थितिमा नै हुन्छ। जे होस् हामी आज भव्य रूपमा हाम्रो यो कार्यक्रम सफल हुन्छ र धेरै मान्छेहरू उपस्थिति हुनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।
तपाईँहरू अब धेरै पार्टी त धेरै छन् नि होइन, अरू नयाँ भर्खरै खोलिएका छन्, पुराना पार्टीहरू छन्, किन यही पार्टीमा चाहिँ आज तपाईँहरू यति धेरै मरिहत्या गरेर लागिराख्नु भएको छ?
मेन कुरो के छ भने अरू पार्टीको भन्दा यो पार्टीमा विचार र सिद्धान्त धेरै माथि छ, धेरै उच्च छ। अरू पार्टीमा विचार र सिद्धान्त एउटा केही पनि छैन। अरू पार्टीको भनेको एउटा समाजवादी र गरिबी हटाउने यति मात्रै छ। अनि जति पनि उच्च शिक्षा लिएर बसिराख्नु भएको विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई नेपालमा रोजगारी सिर्जना छैन र उहाँहरू बाहिर गइराख्नु भएको छ। हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ के भन्छ भने नेपाललाई अब परिवर्तन गर्नका लागि चाहिँ हामीले श्रमबाट पनि परिवर्तन गर्नुपर्छ र यहाँको प्रविधि, संस्कृति र प्रकृतिको विकास गर्नुपर्छ, अनि मात्रै हामीले चाहिँ नेपाल परिवर्तन गर्न सकिन्छ भनेर चाहिँ हाम्रो यो श्रम संस्कृतिको विचार सिद्धान्त भएको कारणले गर्दाखेरि चाहिँ श्रम संस्कृति चाहिँ एकदम ठिक छ भनेर चाहिँ अहिले हामी चाहिँ लागि परेको हो। र हामीले विकास र परिवर्तनको निमित्त चाहिँ हामी श्रमदानबाट आफ्नै पसिनाले यो राष्ट्र परिवर्तन गर्न चाहन्छौँ र हामीले यो राष्ट्रलाई चाहिँ भोलिको दिनमा एउटा सुन्दर राष्ट्र बनाउनेछौँ भन्ने चाहिँ हामीलाई लाग्छ। र हामी जसरी पनि यो काम पुरा गर्छौँ। यदि श्रम संस्कृति पार्टीको अब आउने फागुन 21 को चुनावमा चाहिँ श्रम संस्कृति पार्टीको नेतृत्व गयो भने यो नेपाल चाहिँ पक्कै पनि 2 वर्ष अथवा 3 वर्षभित्रमा चाहिँ पुरै परिवर्तन हुनेछ, हामीलाई विश्वास छ। त्यही कारण विश्वासको कारणले गर्दा र यहाँ विचार र सिद्धान्त उच्च र राम्रो भएको कारणले गर्दाखेरि चाहिँ हामी एकदमै श्रम संस्कृतिमा चाहिँ मरिमेटेर चाहिँ हामी लागि परेका छौँ।
कस्तो छ अहिले श्रम संस्कृति पार्टीको जनताले कतिका मन परिराखेका छन् त, कस्तो छ क्रेज?
हाम्रो श्रम संस्कृति पार्टीमा यो समावेशी पुरै छ। हाम्रो बुद्ध शान्ति गाउँपालिकामा समावेशी पुरै भएको छ। हाम्रो यो जनजाति हरेक यो जातीय कुराहरू हुन्छ, तर पनि हाम्रोमा त्यस्तो छैन। अहिले चाहिँ हामी बुद्ध शान्ति गाउँपालिकामा छेत्री, बाहुन, राई, लिम्बू, दनुवार, सुनुवारदेखि यति लिएर मेचे, कोचे, धिमाल सबै नै हामी चाहिँ एकजुट भएर लागि परिरहेका छौँ। बुद्ध शान्ति गाउँपालिकामा चाहिँ हामी चाहिँ बुद्ध शान्ति गाउँपालिकालाई चाहिँ परिवर्तन गर्ने र राष्ट्रलाई नै परिवर्तन गर्ने भनेर चाहिँ एकदम लागि परेर हामी बुद्ध शान्ति गाउँपालिकाबाट चाहिँ जुरुक्कै उठेका छौँ। हाम्रो प्रत्येक बुद्ध शान्ति पालिकामा हामीसँग चाहिँ एकदमै सम्पर्क पनि भइरहेको छ र हामी चाहिँ बुद्ध शान्ति गाउँपालिकामा चाहिँ एकदमै अगाडि बढिरहेका छौँ।
तर राई र लिम्बूको मात्रै यो पार्टी भनेर भनिरहेको छ, त्यो होइन उसो भए।
राई र लिम्बूको मात्रै होइन यो पार्टी। यो पार्टी भनेको छेत्री, बाहुन, कामी, दमाई र सबै जात जातिको हो। त्यो कारणले गर्दाखेरि सबै जात जातिलाई चाहिँ म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, हजुरहरू पनि आउनुहोस्। यो सबैको पार्टी हो, सबै मिलेर राष्ट्र विकास गर्नुपर्छ।
सबै नै हामी लागि पर्यो भने नेपाललाई परिवर्तन गर्न केही समय पनि लाग्दैन भन्नु।
श्रम संस्कृति पार्टीले यदि श्रम संस्कृतिको पार्टी आउने सरकार हुने बित्तिकै यसले माथि विकासको उचाइहरू, जनताको मनोभावना यसले जित्छ भोलि
अहिले नै जनताको मनमा बसिसकेको छ श्रम संस्कृति पार्टी। भोलि श्रम संस्कृति पार्टी नेतृत्वमा पुग्यो भने त नेपालको पुरै कायापलट गर्न सकिन्छ।
सकिन्छ
किन भन्दाखेरि हामी राष्ट्रको पैसा, राष्ट्रको रकम आर्थिकले मात्रै पनि होइन, हामी आफ्नै श्रमले पनि नेपाललाई परिवर्तन गर्न सकिन्छ।
भनेपछि
हामी आफ्नै श्रम लगाएर पनि परिवर्तन गर्न सकिन्छ। राष्ट्रको रकम अर्थतन्त्र हामी अपेक्षा गर्दैनौँ, आफै नै श्रमदानबाट गर्न सक्छौँ।
सबै दलको एजेन्डामा त त्यस्ता त्यस्तै राम्रै छन् नि, यसै भन्छन् नि भन्नलाई त
होइन, उहाँहरूले भन्नुहुन्छ तर व्यवहारमा लागू गर्नुहुन्न। श्रम संस्कृति पार्टीले
व्यवहारमै आएको छ श्रम संस्कृति पार्टी चाहिँ
जो भन्छ त्यो गर्छ श्रम संस्कृति पार्टीले। अहिले श्रम संस्कृति पार्टीले श्रमदान गर्नुपर्छ भने त्यो व्यवहारमा देखिराख्नु भएको छ, सम्पूर्ण नेपाल अधिराज्य भएका जनताहरूले देखिराख्नु भएको छ। जे कुरा श्रम संस्कृतिले बोलेको छ, गरेको छ, त्यो हामी व्यवहारमा तुरुन्त ल्याइहाल्छौँ।
यो फरक छ अरू पार्टीभन्दा।
हजुर, यो चाहिँ अरू पार्टीमा यो छैन, हाम्रो पार्टीमा चाहिँ यो छ। अरू पार्टीमा चाहिँ माथिबाट एउटाले भन्ने हो, तर भने तलको मान्छेहरूले चाहिँ त्यसलाई ठिक ठाउँमा ल्याउँदैन, त्यो काम गर्दैन। तर भने हाम्रोमा चाहिँ माथिबाट आइसकेपछि, सर्कुलर आइसकेपछि श्रम संस्कृति पार्टीको सबै कार्यकर्तालाई चाहिँ यो गर्नैपर्छ भनेर चाहिँ उहाँहरू लागि परेर अगाडि बढिहाल्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद। अन्तमा हजुरको शुभ नाम?
मेरो सबैलाई मेरो नमस्कार। मेरो नाम चाहिँ प्रिजल राई, बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4 हो मेरो घर चाहिँ। अहिले चाहिँ म बुद्ध शान्ति गाउँपालिका सचिवमा कार्यरत छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्, दर्शक महानुभाव, यति बेला कार्यक्रमको लागि या पूर्व तयारी भइसकेको छ साथीहरू। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ टाढा टाढाबाट आउने क्रममा बसका बस आउने क्रममा हुनुहुन्छ भन्ने कुरा भर्खरै जानकारी यहाँ भएको छ भनेदेखि यति बेला यहाँका आयोजक टिमहरूले यति बेला विभिन्न पूर्व तयारी गर्नुपर्ने जे जे छन् ती चिजहरू चाहिँ पूर्व तयारी गर्ने काम यति बेला यहाँ भइसकेको छ र अझै गर्ने क्रममा हुनुहुन्छ भन्ने खालको कुरा पनि यति बेला आएको छ। आज यही ठाउँमा व्यापक रूपमा चाहिँ नै मेयर हर्क साम्पाङ मेयर साहबको चाहिँ सम्बोधन हुनेछ। तपाईँहरू कहीँ नजानुहोला। कार्यक्रम चाहिँ मासतिर रहेको छ। यो एक स्टेप माथि कार्यक्रमको जुन स्टेज चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ स्टेज। दर्शक महानुभाव, यति बेला तयारी गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नेपालको झन्डाहरूलाई यति बेला तयार गरिराख्नु भएको अगाडि यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ भने पर पनि